राष्ट्रिय मेलमिलाप भनेको 2017 सालमा जुन राजा र प्रजाका बीचमा, राजा र जनताका बीचमा जुन एउटा ठुलो पर्खाल खडा भएको थियो, त्यो पर्खाल तोडेर राजालाई जनताको समक्ष ल्याउने त्यो प्रयास नै मेलमिलापको प्रयास हो।
पढुवा बुवाले तपाईँको के भन्छ, यो सुई दिलाएर आएको। यो सुईले के हुन्छ, यो सुई बोकेर हुन्छ, माईको डोली आउँछ भने सबै लिएर आउँछ जान्छ। शीतलामा डोली आउँछ भनेर मतलब त्यो देवी आउँछ गाउँमा तब न त मान्छे मर्छ। तर माईको डोली आउँछ मतलब त्यो डोलीमा आउँछ तपाईँको देउता, त्यसबाट जसलाई जसलाई लग्नु छ त्यसलाई त्यसलाई लग्छ। यसले सुई दिलाएर हुन्छ त, त्यो जमाना थियो त्यसमा हो।
पैसाको असाध्य दुःख हामीहरूलाई। त्यहाँ अब सिपाहीहरू थिए, ऊ थिए, सबै थिए। अब कोही माछा मारेर ल्याउँथे, पोखरी टोखरीबाट यताउति गर्थे र पानी रोटी खानु पर्थ्यो। एकदम दुःख भइरहेको थियो। अब कहाँ गर्ने, के गर्ने, कहीँबाट पैसा आउँदैन।
म चाहिँ नि 26 सालमा प्रधानमन्त्री हुँदाखेरि 2500 रुपियाँ जागिर थियो। 2500मा त्यो पनि 100 रुपियाँ त्यहाँ बुझाउनु पर्थ्यो यो सहयोगको रूपमा भनेर 2400 रुपियाँ चाहिँ त्यस बखतमा पाइन्थ्यो। हेर्नुहोस्, म प्राइम मिनिस्टर हुँदाखेरि त्यो चाहिँ बजेट चाहिँ 1 अरबको बजेट भयो भन्दाखेरि म कुर्ने, नेपालमा पहिलो पटक 1 अरबको बजेट भयो भनेर कुर्ने मान्छे मै हुँ।
त्यो बेलामा जम्मा हाम्रो क्लासमा 4जना स्वास्नी मान्छे, 9-10 जना लोग्ने मान्छे, त्यति हो क्लासमा। मान्छे नै छैन, पढ्न आउने मान्छे छैन युनिभर्सिटीमा। अहिले त उहीँ जान्छन् होला युनिभर्सिटी जान्छ। पहिला त त्रिपेश्वरको सानो कोठा, त्यो कोठामा।
इन्डियामा हिन्दीको चाहिँ त्यो उ नै थिएन, डिसिएमले अलिअलि गर्दो रहेछ इन्डस्ट्रीले, त्यहाँको मान्छे पनि ल्याएँ मैले, त्यो पनि हेरेँ। त्यसपछि अनि काहीँ नभएर बार्कले युनिभर्सिटीमा चाहिँ यो चिप्सहरू चाहिँ जोडेर म्याकन्टोस कम्प्युटरमा त्यो गरेको छ भन्ने सुने, संस्कृतको चाहिँ त्यहाँ अध्ययन। अनि त्यो ल्याएर चाहिँ हामीले चाहिँ अल्फाबेट, नेपाली अल्फाबेटको विकास गरेर त्यसमा चाहिँ अनि भोटर लिस्ट मैले 43मा नै सुरु गरेँ, 43कै चुनाव।
पैसाले कसलाई पुग्छ र? त्यो राजाले त झन् नपुग्ने नै भयो, शोक सहेलका साथ राजु नै। त्यसैले उहाँलाई पैसा चाहिएर 30,000 माग्न पठाइपुग्छ हो के अरे, 10,000 पठाइदिएछन् त। 10,000 पठाइदिएपछि नोट रहेछ त्यो इन्डियन नोट, त्यो नोटलाई आगो सल्काएर जलाइदियो। त्यो खबर पुग्यो। राजा त रिसाएछ भने भोलिपल्ट र छोरालाई 30,000 दिएर पठायो। त्यस्तो भएको हो।
दाइलाई त्यो बेलामा समात्न आएको थियो या सर्वस्व लिएको पनि थाहा छ है तपाईँहरूलाई। त्यो पहिले पहिले, अहिले त ट्रक भन्छौँ हामी, अग्लो अग्लो छ, त्यो बेलामा लरी भन्थ्यौँ, त्यो होचो बार थियो। अनि त्यो आएर हाम्रो दाइ पनि त्यहाँ बसिरहेको छ गङ्गालाल टुक्रुक्क। मेरो ठुलो कोठा थियो त्यो बेलामा, यस्तो कुर्सी सुर्सी भनेको केही पनि थिएन बाबु, हामी ओछ्यानमा बस्थ्यौँ, यो चकटीहरू ओछ्याएको हुन्छ त्यहाँ बस्थ्यौँ। मेरो बा ठ्याक्क यसै गरिकन लाम्चोमा यसो बस्नु भएको थियो, अनि मेरो दाइ यहाँनिर भनौँ न यो लामो भयो छेउमा टुक्रुक्क बसिरहेको सम्झना छ मलाई त्यो एउटा।
पहिलो भेटमा त चाहिँ हामी एउटा कम्पाउन्डवाला घरमा गएका थियौँ, चारैतिर कम्पाउन्ड थियो र मैले भने नि अघि नै कि चाहिँ गाडी चेन्ज गर्दै विभिन्न ठाउँ हुँदै हामी घुमेर त्यहाँ पुगेका थियौँ। गिरिजा बाबु आफ्नो ढङ्गले त्यहाँ पुगिसक्नु भएको थियो होइन, चक्रजीहरू। तपाईँले भनेको लिफ्टवाला कुरो अर्को चाहिँ मिटिङ हो, त्यो अर्को मिटिङको बेलाको कुरा हो, त्यो लिफ्ट चढेर जानुपर्ने इत्यादि भन्ने कुरा। त्यहाँ पनि चाहिँ पहिला गिरिजा बाबुहरू पुग्नुभयो अनि हामी बाबुराम र म पछि केही समय पछि हामी पुगेका थियौँ। हाम्रो आफ्नै भूमिगत तरिका थियो, हाम्रो आफ्नै नेटवर्क थियो त्यहाँ, फेरि त्यो नेटवर्कलाई प्रयोग गरेर हामी गएका थियौँ।
त्यस्तो मात्रै नेपाल लोकतन्त्र पुरा हुन्छ भन्ने मान्यता राख्थेँ।
तर त्यसपछि बीपीले चाहिँ मेलमिलाप भनेपछि त्यसमा चाहिँ मेरो अलिकति असहमति रह्यो। तैपनि नेपालका समकालीन नेतामध्येमा फेरि उहाँको एउटा बहुआयामिक जुन एउटा प्रतिभा थियो त्यसबाट म प्रभावितै थिएँ। र म क्रमशः 2-3 वर्षमा एउटा स्वतन्त्र जस्तो बसेर पछि म कम्युनिस्ट पार्टीपट्टि चाहिँ आबद्ध हुन पुगेँ। त्यसो हुँदा हुँदै पनि यो राजतन्त्रका विरुद्धमा चाहिँ सबै शक्ति मिलेर जानुपर्छ भन्ने मलाई लाग्थ्यो।
म अब मेरो कविता छापिएको छ आयो होला भनेर लिन घर त्यो के अरे म बसेको ठाउँबाट 6 कोस तल त्यहाँ गएँ। बेलुका फर्केर आउँदा इष्टमित्र कहाँ बसेँ र त्यो के नै उपलब्धि गरे जस्तो र कविता छापिएको एकदम दास भनेर मेरो त यस्तो यस्तो भएछ, यसो ल पढ त भनेर। अब उनी पनि त्यही त्यो प्राचीन ढङ्गको कविता मन पराउने, ल राम्रो लेख्छौ बाबु, तिमी त ठुलो कवि हुन्छौ क्यारे भन्दाखेरिमा रोमाञ्चित। अनि मैले आजभोलि भन्नेको मतलब के भनेदेखि मलाई राष्ट्रकवि भइस् भनेर भनेर सुनाउनुभन्दा पनि पहिल्यै तँ त कवि भन्छस् भनेर जो पहिलो जो शब्द भनेको थिएँ त्यो चाहिँ त्यसले मलाई बढी रोमाञ्चक गर्यो भनेर भने मैले हो।
नेपाली नेपाली अघि बढ हातमा क्रान्ति झन्डली, क्रान्ति झन्डली नेपाली। हे नेपाली आमा बाबु दिदी बहिनी दाजुभाइ सब मिली उद्धार गरौँ हाम्रो नेपाललाई। पछि नसरौँ अबदेखि दुःख परे पनि, पछि नसरौँ अबदेखि दुःख परे पनि नेपाली अघि बढ हातमा क्रान्ति झन्डली, क्रान्ति झन्डली